हातमा लट्ठी र बैशाखी प्रयोग गरेका दुईजना लगायत झन्डै 10 जनाको समूह आफ्नो गन्तव्यतिर जानलाई वीरेन्द्रनगरको यारी चोकको जेब्रा क्रसिङमा देखिन्थे। त्यस आसपासमा रहेका मानिसहरूको ध्यान त्यतैतिर केन्द्रित भयो। कर्णालीको राजधानीको सडकमा सपाङ्ग मानिस हिँड्न समेत कठिन हुने खालको छ। त्यसमाथि पनि जेब्रा क्रसिङमा यात्रा गर्दा निकै सास्ती खेप्नुपर्ने। व्हिलचेयर जेब्रा क्रसिङमा हिँड्ने त सम्भव नै छैन। अपाङ्गता भएका मानिसहरूका लागि त्योभन्दा कष्ट अरू के नै हुन सक्छ।
म यो दैनिक व्हिलचेयर युजर हो। म बाटोमा हिँड्ने बेला धेरै मेरो एक्सिडेन्ट हुन्छ। चोकबाट हिँड्ने बेला मेरो धेरै एक्सिडेन्ट भइसक्यो। यो जेब्रा कटिङ यस्तो यो जेब्रा क्रसिङ भएन, यो अलि सिँढी जस्तो बनाइदिएको भए अलि राम्रो हुन्थ्यो। नत्र यस्तै हुने हो भने हामी हाम्रो गैँती बेती लिएर आफै बनाउनु पनि तयार छौँ। यसको लागि हाम्रो जेब्रा क्रसिङ हाम्रो यो मङ्गलगढ चोकदेखि एयर चोकसम्म भइराखेको छ। योभन्दा अलि राम्रो भए अपाङ्ग मैत्री हुनु पऱ्यो यो।
जेब्रा क्रसिङको निर्माण भर्खरै केही महिना अघि भएको हो। अपाङ्गता भएका मानिसहरूका लागि समथर जेब्रा क्रसिङ हुनुपर्ने हो, तर त्यसो नभई ठिक विपरीत छ। कर्णाली प्रदेशको राजधानी भित्र रहेको धुलाईपीठदेखि बाङ्गे सिमलसम्म हाइवे सडक 9 किलोमिटरभित्र यस्तो समस्या देखा परेको छ। त्यसका लागि सम्बन्धित निकायप्रति गुनासो गर्नु त स्वाभाविक नै हो।
एकदमै समस्या छ। हामी त व्हिलचेयर युज गर्ने व्यक्ति हो, एउटा अपाङ्ग व्यक्ति। त्यसमा त्यो एउटा सिँढी जस्तो छ, त्यो सिँढीलाई पनि एकदमै समथर बनाइदिएर रोड जस्तै बनाइदिएर जेब्रा क्रसिङ बनाइदिए एकदमै बेस्ट हुन्थ्यो, हाम्रो लागि यात्रा सहज हुन्थ्यो भन्न चाहिँ म प्रदेश सरकारलाई आग्रह गर्दछु।
हाम्रो मङ्गलगढीसम्म भइरहेको यो जेब्रा क्रसिङ के छ भने नि हल्का कोहीमा सिँढी जस्तो भइरहेछ। हामीलाई के चाहियो भने समतल। हाम्रो यो अपाङ्गहरूलाई नै अहिले देख्नुभयो, हजुरले देखेकै देख्नुभयो, आँखै देख्नु भएको छ, उहाँलाई कति गाह्रो भएको छ आफैले देख्नु भएको छ। हामीलाई यस्तो होइन, हामीलाई समतल चाहियो, किनभने अपाङ्गलाई सिँढी होइन, हाम्रो सबैलाई पुग्दाखेरि जाँदाखेरि हामीलाई समतल हुनु पर्यो।
अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार संरक्षण गर्नुपर्ने राज्यको कर्तव्य हो। नेपालको संविधानको धारा 72 को उपधारा 3 ले सामाजिक न्यायिक हक अन्तर्गत अपाङ्गता भएका नागरिकहरूलाई विविधताको पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुने उल्लेख गरिएको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धित ऐन 2074 तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयुक्त भौतिक संरचना तथा सञ्चार सेवा निर्देशिका 2069 लगायतले सार्वजनिक भौतिक संरचना तथा अपाङ्ग मैत्री हुनुपर्ने व्यवस्था छ। यता सडक डिभिजन कार्यालय सुर्खेतले जेब्रा क्रसिङमा केही गल्ती भएको स्वीकारेको छ।
कुनै कुनै ठाउँमा प्राविधिक मिस्टेक पनि हुनसक्छ होइन, नहुने कुरो होइन, गल्ती त मान्छेबाटै हुने नै हो। कुनै ठाउँमा हुन पनि सक्छ, कुनै ठाउँमा अन्त बाहिरतिरको प्रेसरले गर्दा पनि हुनसक्छ। हुन्छ, अब निर्माण हुन्छ, त्यही मैले भनिहालेँ, त्यही उपाय लगाएर अपाङ्ग मैत्री बनाउने भन्ने निर्णय भएको छ, त्यही अनुसारको चाहिँ बन्छ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको मुटुको रूपमा रहेको मङ्गलगढी चोकदेखि यारी चोकसम्मको सडक खण्डमा जेब्रा क्रसिङ बाटो भने अपाङ्ग मैत्री छैन। सरकारले बनाएका नीति निर्माणहरूमा पनि यसरी नै व्यथिति बढ्दै गएको पाउन सकिन्छ। अपाङ्ग मात्र होइन, वृद्धहरूलाई पनि त्यस बाटोमा हिँड्न निकै कठिनाइ भइरहेको छ। यसप्रति सम्बन्धित निकाय निकै गम्भीर भएर यसमा सुधार गर्न अति आवश्यक देखिन्छ। देउती खबरका लागि क्यामेरामा वीरेन्द्र साईका साथ भीमबहादुर परियार, वीरेन्द्रनगर, सुर्खेत।